ओम श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजयं कुञ्जगामिनो श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु। यस च्यानलबाट हजुरहरूले सनातन धर्मका विषयमा विभिन्न चाड पर्व सम्बन्धी प्रवचनहरू सुन्दै आउनुभएको छ। आज त्यही क्रममा चैत्र कृष्ण एकादशी हाम्रो अगाडि आएका हुनाले यस विषयमा म एकादशीका महात्म्य बताउन लागेको छु। एकादशीका महात्म्यहरू विभिन्न किसिमका छन् र कुनै महात्म्यमा भगवान श्रीकृष्ण र युधिष्ठिरका संवाद सम्बन्धी प्रसङ्गहरू आएका छन्। अधिकांश महात्म्यहरूमा कतै कतै भगवान श्रीकृष्ण र अर्जुनजीका संवाद पनि आएका छन्। त्यसैगरी ब्रह्माजी र नारदजीका संवाद पनि आएका छन् र अरू अरू ऋषि महर्षिहरूका बीचमा संवादका रूपमा पनि एकादशीका महत्त्वहरूको प्रतिपादन गरिएको छ। र त्यही क्रममा आज जो चैत्र कृष्ण एकादशी छन्, यी चैत्र कृष्ण एकादशीको विषयमा युधिष्ठिर महाराज र भगवान श्रीकृष्णका संवादको माध्यमबाट यी एकादशीका उत्कर्षहरू म प्रतिपादन गर्न लागेको छु। यो भविष्योत्तर पुराणमा यी एकादशीको महात्म्य आएको छ। चैत्र कृष्ण एकादशीको युधिष्ठिर महाराजले पहिले प्रश्न गर्नुभएको छ। फाल्गुनस्य सिते पक्षे श्रोता सा मलकी मयाः चैत्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। हे भगवान, हे श्रीकृष्ण, योभन्दा अगाडि मैले हजुरका मुखारविन्दबाट फाल्गुन शुक्ल एकादशी, जसलाई आमलकी एकादशी भनिएको थियो, ती आमलकी एकादशीको विषयमा प्रवचन सुने र अब चैत्र महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, ती नाम म जान्न चाहन्छु भनेर यसरी जब प्रश्न गर्नुभएको थियो महाराज युधिष्ठिरले, भगवान अत्यन्त प्रसन्न भइबक्स्यो। भगवान आज्ञा हुन्छ, हे महाराज, म हजुरलाई अब यी चैत्र कृष्ण एकादशीको उत्कर्ष बताउँछु। यी एकादशीको नाम पापमोचनिका भन्ने हो र जुन पापमोचनिका व्रत लोमस नाम गरेका जो ऋषि हुनुहुन्छ, दीर्घजीवी जो ऋषि हुनुहुन्छ, भनिन्छ लोमस महर्षिको विषयमा भगवान ब्रह्माजीको 100 वर्ष पुरा हुँदाखेरि लोमस महर्षिको एउटा शरीरको एउटा रौँ खस्तो अरे। त्यति लामो आयु भएको दीर्घजीवी हुनुभएको लोमस महर्षि हुनुभयो र ती लोमस महर्षिसँग जो मान्धाता राजा हुनुहुन्छ, अत्यन्त पराक्रमी जो राजा हुनुहुन्छ र उहाँको विषयमा भनिन्छ यावत् सूर्य उदयति स्म यावच्च प्रतितिष्ठति तत्सर्वं यौवनाश्वस्य मान्धातु क्षेत्रमुच्यते। जहाँबाट सूर्य भगवानको उदय हुन्छ त्यहाँ पनि मान्धाताकै राज्य थियो र जहाँ सूर्य अस्त हुनुहुन्छ त्यहाँ पनि मान्धाता राजाकै राज्य थियो। त्यति विशाल उहाँको चाहिँ राज्यको परिधि थियो, राज्यको क्षेत्र थियो र सप्तद्वीपपति पति भनेर उहाँलाई भनिएको छ। सातै द्वीपको उहाँ अधिपति हुनुहुन्थ्यो। सारा संसारमाथि उहाँले विजय प्राप्त गर्नुभएको थियो। रावणहरू जस्ता मयौँ भन्ने ठुला ठुला त्यतिखेरका जो वीरहरू थिए र ती वीरहरू पनि मान्धाता महाराजसँग सधैँ डराउँथे भनेर भनिएको छ। त्यसै कारणले त्यहाँ भागवतमा उहाँको प्रसङ्गमा आएको छ त्रसदस्यु भन्ने पनि उहाँको नाम छ। त्रसदस्युको अर्थ त्रसन्तः दस्यवः यस्मात् त्रसदस्यु, अर्थात् जसदेखि दस्यु भनेको रावणहरू जस्ता जो दस्यु छन्, राक्षस आदिहरू छन्, जो चोर डाका इत्यादि छन्, उनीहरू पनि डरले थर्कमान हुन्थे। त्यस कारणले उहाँको नाम त्रसदस्यु भनेर त्यहाँ बताइएको छ। त्यस्तो पराक्रमी महाराज हुनुभयो मान्धाता चक्रवर्ती। र त्यस्ता महाराजले लोमस महर्षिसँग प्रश्न गर्नुभएको छ र मान्धाता भन्नुहुन्छ, हे भगवान, हे गुरुदेव, म यो सारा संसारको हित चिताएर सारा संसारको कल्याणको लागि यी चैत्रमासकी जुन चैत्र महिनाका कि कृष्ण पक्षकी जुन एकादशी छन्, यी एकादशीको विषयमा म जान्न चाहन्छु। यी एकादशीको नाम के हो र यी एकादशीको व्रतको विधान के हो, किम फलम तस्या र त्यो व्रतको फल के हो र कृतम केन किमाप्नोत् वही छ श्रोतुम इच्छामि विस्तरात र कसले एकादशीको व्रत गरेर कस्तो किसिमको सिद्धि प्राप्त गरेका थिए त्यो पनि म जान्न चाहन्छु। त्यो इतिहास पनि म जान्न चाहन्छु, एकादशीको फलको महत्त्व म जान्न चाहन्छु भनेर जब प्रश्न गर्नुभएको थियो महाराज मान्धाताले अत्यन्त नम्र भएर लोमश महर्षि अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ, महाराज म हजुरलाई अवश्य पनि एकादशीको महात्म्य बताउनेछु र यी एकादशी कामदा छन्, अर्थात् जसले जे इच्छा गर्छन् ती इच्छा पुरा गरिदिनेवाला, ती फल पुरा गरिदिनेवाला एकादशी हुन्। र सिद्धिदा भनेर भनिएको छ, यी एकादशीले सिद्धि पनि प्रदान गर्छिन्। कथा विचित्र शुभदा र यी सम्बन्धी विचित्र जो कथा छन् अत्यन्त कल्याण दिनेवाला कथा छन्, शुभदा कथा भनिएको छ, कल्याणकारिणी कथा छन् र सारा पापलाई नाश गर्नेवाला कथा छन् यी। र त्यसै गरी धर्मदायिनी, धर्म प्रदान गर्ने पनि कथा छन्, अत्यन्त उत्कृष्ट कथा, अत्यन्त दिव्य कथा यी छन्। र यो विषयमा म हजुरलाई एउटा इतिहास बताइरहेको छु। धेरै अगाडिको कुरा हो। चैत्र रथ नाम गरेका जो बगैँचा छन्, अत्यन्त सुन्दर जो उपवन थिए, ती उपवनमा अप्सरो गण सेविते हे, सारा अप्सराहरू आएर त्यहाँ क्रीडाहरू गर्नुहुन्थ्यो, लीलाहरू गर्नुहुन्थ्यो, उहाँहरू खेल्नुहुन्थ्यो। र त्यही क्रममा एकपल्ट वसन्त ऋतुको समयमा सबैतिर जो फुलहरू फुलिरहेका थिए, मगमग वासनाहरू जो आइरहेका थिए, भमराहरू जो फुलको रस लिन भनेर त्यहाँ गुन्जार गरिरहेका थिए, भ्रमराहरू जो फुलको रस लिएर अत्यन्त उन्मत्त भइरहेका थिए। र त्यही बगैँचामा गन्धर्व कन्याहरू पनि त्यहाँ आएर खेल्नुहुन्थ्यो, किन्नरहरूका साथमा त्यहाँ चाहिँ लीलाहरू गर्नुहुन्थ्यो। र पाक शासन मुख्य छ। त्यसै गरी इन्द्र महाराज पनि त्यहाँ चाहिँ क्रीडा गर्न भनेर आउनुहुन्थ्यो र क्रीडन्ते च दिवौकस अरू देवताहरू पनि त्यहाँ आएर क्रीडा गर्नुहुन्थ्यो। र भनिन्छ यी चैत्ररथभन्दा सुन्दर बगैँचा फुलबारी संसारमा यो विश्व ब्रह्माण्डभरि नै अन्त कहीँ पनि छैनन्, चाहे त्यो स्वर्गमा होस्, पातालमा होस्, पृथ्वीलोकमा होस्, त्यति सुन्दर त्यति आनन्ददायी बगैँचा अरू कुनै पनि छैनन्। र यसरी त्यस्तो अत्यन्त सुन्दर त्यो बगैँचामा ऋषिहरू तपस्या गरेर बस्नुहुन्थ्यो। धेरै धेरै समयदेखि, युगौँ युगदेखि ऋषिहरूले त्यहाँ चाहिँ तपस्या गर्नुभएको थियो। ती तपस्थली पनि थिए। र तत्र देवेस्तु मगवाह, त्यति एकपल्टको कुरा हो, त्यहाँ इन्द्र महाराज यो चैत्र वैशाख मासमा अर्थात् यो वसन्त ऋतुमा देवताहरूलाई साथमा लिएर उहाँ पनि क्रीडा गर्न भनेर आउनुभएको थियो त्यो बगैँचामा। र त्यहाँ एकजना मुनि बस्नुहुन्थ्यो, ऋषि बस्नुहुन्थ्यो, अत्यन्त महान ऋषि हुनुहुन्थ्यो, उहाँको नाम मेधावी भन्ने थियो। मेधावीको अर्थ हुन्छ अत्यन्त विद्वान, अत्यन्त प्रखर बुद्धि भएका भन्ने अर्थ मेधावीको हुन्छ। र उहाँ मेधावी नामले पनि मेधावी हुनुहुन्थ्यो र बुद्धिमा पनि वास्तवमा उहाँ मेधावी नै हुनुहुन्थ्यो, अत्यन्त प्रखर बुद्धि भएको उहाँ हुनुहुन्थ्यो। र त्यही क्रममा उहाँ जो तपस्या गरेर बस्नुभएको थियो, जो स्वर्गबाट अप्सराहरू त्यहाँ आउनुभएको थियो, ती अप्सराहरूले ती ऋषिलाई भुल्याउन भनेर धेरै चेष्टा गर्नुभयो। अप्सरास्तम मुनिवरम मोहनायो पचक्रमे। र धेरै अप्सराहरू त्यहाँ आउनुहुन्थ्यो, धेरै अप्सराहरू क्रीडा गर्नुहुन्थ्यो। ती मध्येमा जो मञ्जु घोषा नाम गरेकी एउटी अप्सरा अत्यन्त सुन्दरी अप्सरा हुनुहुन्थ्यो र उहाँको नाम पनि संसारभरि फैलिएको थियो। त्यसरी प्रख्यात जो अप्सरा हुनुहुन्थ्यो। भावम तस्य विचिन्वती, यी ऋषिको कस्तो भाव रहेछ, यी ऋषिलाई म भुल्याउन सक्छु कि सक्दिनँ भन्ने यस्तो उहाँको मनमा आयो, ती अप्सराको मनमा। र ती ऋषि जहाँ तपस्या गरेर बस्नुभएको थियो मेधावी, त्यसको एक कोष पर ती अप्सरा आउनुभयो। भयात आश्रम सन्निधौ, ऋषिको नजिकमा जानलाई उहाँलाई पहिले त डर पनि लाग्यो, बा ऋषिले रिसाएर श्राप दिनुहुन्छ कि भन्ने पनि उहाँले ठान्नुभयो। र उहाँ मिठो गान गर्दै, अत्यन्त मिठो स्वरले दिव्य गानहरू गर्दै पीडयन्ती विपञ्चिकाम, त्यसै गरी त्यो वीणा पनि बजाउँदै उहाँ चाहिँ ऋषिको नजिक नजिक हुँदै हुँदै जानुभयो। र गायन्तीम तमथालोक्य पुष्प चन्दन वेष्टिताम, र ती अप्सराले शिरमा फुलहरू लगाउनु भएको थियो। त्यसैगरी श्रीखण्ड आदिका जो चन्दनहरू छन्, बासनादार जो चन्दनहरू छन्, सुगन्धित चन्दनहरू, ती चन्दनहरू पनि उहाँले लगाउनु भएको थियो। र त्यतिखेर कामदेवले विचार गर्नुभएछ, अब यी ऋषिलाई यतिखेर नै भुल्याउन सजिलो हुन्छ, यी अप्सराको हावभाव चेष्टामा यी ऋषि अवश्य पनि फस्नुहुन्छ भन्ने कामदेवलाई विश्वास भयो। र शिवभक्त मुनीश्वरम, ज्यादै ठुलो भगवान शङ्करजीको भक्त हुनुहुन्थ्यो मेधावी ऋषि, र यी ऋषिलाई चाहिँ अब म चाहिँ भुल्याउँछु भन्ने उहाँले विचार गर्नुभयो। र पहिले भगवान शङ्करजीले मलाई जो दग्ध गरिबक्सेको थियो त्यो रिस मैले अहिलेसम्म फेर्न पाएको छैन। आज यी ऋषिलाई प्रभावित बनाएर मेरा बाणहरू प्रहार गरेर शिवजीले मलाई जो पहिले समाप्त गरिबक्सेको थियो, म त्यसको त्यो वैरभाव म आज साध्छु भनेर उहाँको मनमा, कामदेवको मनमा यस्तो चाहिँ आएछ। र तस्या शरीर संसर्गम शिव वैरमनुस्मरणं कृत्वा भ्रुवर्धनुकोटि गुणम कृत्वा कटाक्षकम। र ती कामदेवले तिनै जो अप्सरा हुनुहुन्थ्यो मञ्जुघोषा, ती मञ्जुघोषाको माध्यमद्वारा नै कामदेवले आफ्नो पराक्रम देखाउने चेष्टा गर्नुभयो। र ती अप्सराका अत्यन्त सुन्दर जो आँखी भौँ छन्, ती आँखी भौँलाई नै उहाँले त्यो धनु बाणको त्यो टुप्पो बनाउनु भयो, धनुको टुप्पोको रूपमा कल्पना गर्नुभयो। र ती अप्सराका जो कटाक्षहरू छन्, हावभाव जो चेष्टा छन्, आकर्षक जो चेष्टा छन्, ती चेष्टालाई उहाँले चाहिँ त्यो धनुको ताँदो बनाउनु भयो। र मार्गणौ नयने कृत्वा, त्यसै गरी ती अप्सराका अत्यन्त सुन्दर जो आँखा छन्, ती आँखालाई नै उहाँले चाहिँ त्यो मार्गणो धनु बनाउनु भयो। र पक्षयुक्त यथाक्रमम, र त्यसै गरी पक्ष प्वाखले युक्त भएको धनुको रूपमा उहाँले त्यो कल्पना गर्नुभयो। कुचौ कृत्वा पचकुटिम बिजायायो पसंस्थित भनेर भनिएको छ। पटकुटिम कुचौ कृत्वा उहाँका जो स्तनमण्डल छन् त्यसलाई नै उहाँले चाहिँ पटकुटी बनाउनु भएको थियो। र लुगाको पर्दालाई पचकुटी भनिन्छ, कपडाको पर्दा जो महिलाहरूले जो पर्दा शिरमा जो ढाक्नुहुन्छ, घुम्टी भनेर जसलाई भनिन्छ, र त्यो रूपमा कामदेवले कल्पना गर्नुभयो। र यसरी अब ती मञ्जुघोषाको माध्यमद्वारा नै ऋषिमाथि विजय प्राप्त गर्ने र भगवान शङ्करजी सँग जो उहाँ रिसाउनु भएको थियो, भगवान शङ्करजीले दग्ध गरिबक्सेको हुनाले, र त्यो उहाँले चाहिँ त्यो तिर्ने एउटा बदला लिने विचार गर्नुभयो कामदेवले। र यसरी जब मेधावी ऋषिको नजिकमा ती मञ्जुघोषा अप्सरा पुग्नु भएको थियो, उहाँ पनि ज्यादै पीडित हुनुभयो। कामेन पीडिता, कामदेवले ज्यादै उनलाई पनि पीडित बनाइदिनु भयो। र यौवनोद्भिन्न देवसु मेधाव्यति विराजते शीतोपवित संवित हो दण्डी स्मर इवा परः। र एवं ती जो मेधावी ऋषि भर्खर यौवन अवस्थामा उहाँ हुनुहुन्थ्यो, यौवनोद्भिन्न देश हो, उहाँका जो यौवनका चिन्हहरू प्रकट हुन लागेका थिए, त्यस्तो अत्यन्त सुन्दर उहाँको शरीर थियो। र मेधाव्य अति विराजते, उहाँ ज्यादै सुशोभित भएर त्यहाँ चाहिँ रहनुभएको थियो। सेतो जनै उहाँले लगाउनु भएको सेतो त्यो जनै टल्केको देखिन्थ्यो। र दण्डी स्मर इवा परह, र कामदेव नि एउटा चाहिँ दण्डीको रूपमा अर्थात् महात्माको रूपमा त्यहाँ प्रकट हुनुभएको हो कि जस्तो यस्तो किसिमको दिव्य स्वरूप उहाँको चाहिँ देखिन्थ्यो। र च्यवन ऋषिको आश्रम पनि त्यहाँ नजिकैमा थियो। र यसरी ती उहाँ चाहिँ अलिकति त्यो च्यवन ऋषिको पिताजीको आश्रमभन्दा अलिक टाढा नै हुनुहुन्थ्यो। र मञ्जुघोषा पनि अब ऋषि भाटामा आइपुग्नुभयो, च्यवन जहाँ चाहिँ मेधावी ऋषि हुनुहुन्छ त्यो ठाउँमा आउनुभयो। र यसरी ऋषिलाई देख्ने बित्तिकै भर्खर यौवन अवस्था र त्यस्तो अत्यन्त सुन्दर र सम्पूर्ण गुणले परिपूर्ण भएको यस्तो ऋषिलाई देख्ने बित्तिकै उहाँ चाहिँ एकदम कामदेवको वशमा पर्नुभयो र बिस्तार बिस्तार त्यो ऋषिलाई भुलाउन भनेर, आकर्षित गर्न भनेर उहाँ चाहिँ गान गर्न लाग्नुभयो। रणत वलय संयुक्त, जब उहाँ त्यो वीणा बजाएर गान गर्नुहुन्थ्यो त्यतिखेर त्यो उहाँले जो हातमा बालाहरू लगाउनु भएको थियो ती बालाहरू बज्दाखेरि, ती ठोकिएर बज्दाखेरि अत्यन्त सुन्दर ध्वनि त्यहाँबाट आउँथ्यो। र भनिएको छ सिन्जन नुपुर मेखला, उहाँले जो नुपुरहरू पाउजेबहरू लगाउनु भएको थियो, त्यसै गरी मेखलाहरू र ती पाउजेबका ध्वनिहरू पनि अत्यन्त आनन्ददायी हुन्थे। र यसै गायन्तीम भाव संयुक्ताम, अत्यन्त त्यो भावले परिपूर्ण भएर अर्थात् ऋषिलाई आकर्षित गर्नका लागि उहाँले जो गान गाउनुहुन्थ्यो र ऋषिले जब त्यो देख्नुभयो, मदनेन ससैन्य नितो मोहसम्बलाद, यद्यपि महान ऋषि हुनुहुन्थ्यो, ठुलो तपस्वी हुनुहुन्थ्यो, उहाँले कैयौँ कैयौँ वर्ष अगाडिदेखि तपस्या गर्नुभएको थियो, तर ती मञ्जुघोषाको त्यो हावभाव कटाक्षको अगाडि उहाँको त्यो काम दिन सकेन, उहाँले त्यो धैर्यलाई त्यागिदिनु भयो। र यसरी ती मञ्जुघोषालाई जब थाहा भयो अब ऋषि मसँग आकर्षित हुनुभएको छ भनेर ती मञ्जुघोषा पनि नजिकै जानुभयो र झन् नजिकै गएर हाव भाव कटाक्ष इत्यादिद्वारा ऋषिलाई उहाँले चाहिँ मोहित गराउनु भयो। र यसरी जब ती वीणामा राखेर ससोचेत मुनीश्वरम ऋषि भए ठाउँमा गएर जब ती अप्सराले अङ्कमाल गर्नुभयो, बल्लिबा कुलिता वृक्षम वृक्षम वात वेगेन बेपिता, तर ती ऋषिलाई स्पर्श गर्ने बित्तिकै छुने बित्तिकै त उहाँलाई त एक किसिमको त्यो शरीरमा यस्तो किसिमको एउटा रोमाञ्च जस्तो भयो अथवा एउटा यस्तो किसिमको उद्वेग भयो। बल्लिबा कुलिता वृक्षम, जसरी कुनै लहराले वृक्षलाई बेर्दाखेरि त्यो लहरा जसरी हल्लिन्छ, त्यो हावाले हल्लाउँछ, त्यसै गरी ती ऋषिको स्पर्श गर्ने बित्तिकै वात वेगेन बेपिता, उहाँ त एकदम नै काँपेको जस्तो पनि गर्नुभयो। र ऋषि पनि अब उहाँको त्यो जुन एउटा विवेक थियो, बुद्धि थियो, त्यो बुद्धि त्यतिखेर लुप्त भयो र ती अप्सराको वशमा परेर उहाँ पनि अब ती अप्सराका साथमा रमण गर्न लाग्नुभयो, लीला गर्न लाग्नुभयो। र तस्मिन् वनुद्देश्य दृष्टा तद्देहमुत्वं शिवतत्त्वं, र त्यति ठुलो भगवान शङ्करजीको भक्त हुनुहुन्थ्यो। यद्यपि भगवान शङ्करजी काम विजयी होइबक्सिन्छ, भगवानलाई चाहिँ काममाथि विजय प्राप्त गर्ने एकमात्र महान देवताको रूपमा जो चित्रण गरिएको छ, तर त्यस्तो भगवान शङ्करजीको भक्त भएर पनि ऋषिले कामदेवलाई जित्न सक्नु भएन र ती अप्सराको वशमा पर्नुभयो। र ती अप्सरासँग यसरी उहाँ बस्न लाग्नुभयो, रहन लाग्नुभयो। न निशाम न दिनम सोपी रमन जानाति कामुक, त्यसरी उनीसँग लीला गर्दाखेरि रमण गर्दाखेरि कतिखेर रात गयो त्यो पनि उहाँलाई थाहा भएन, कतिखेर दिन गयो त्यो पनि थाहा भएन, रात दिन केही पनि उहाँले थाहा पाउनु भएन, कतिखेर साँझ पर्छ त्यो पनि थाहा पाउनु भएन। र बहुलश्च गतः कालो, यसरी ती अप्सराका साथ भुल्दै उहाँको यति धेरै समय गयो। मुनिराचार लोपक मञ्जुघोषा देवलोक गमनायोपचक्रमे, यसरी धेरै समय जब बितेको थियो र अब उहाँका आचार विचारहरू पनि सबै समाप्त भए। किनभने ब्राह्मणहरूले ऋषि महर्षि सबैले जस्तो बिहान प्रातःकालमा स्नान इत्यादिहरू गर्नुपर्छ, सन्ध्याहरू गर्नुपर्छ, देवताहरूका पूजाहरू गर्नुपर्छ, यी सारा कुरा पनि उहाँका छुटे। पहिले त्यति ठुलो शिवभक्त भगवान शङ्करजीको विधिपूर्वक पूजा गर्ने जो उहाँ हुनुहुन्थ्यो, तर अब त्यो पनि सबै आचार छुट्यो। र यसरी धेरै समय जब बितेको थियो, अब ती देवलोकबाट आउनुभएको थियो ती मञ्जुघोषा अप्सरा, र देवलोकतर्फ नै फर्किन जब उहाँले खोज्नुभयो, अब मैले त ऋषिलाई भुल्याउनु थियो, मैले ऋषिलाई भुलाएँ, मेरो काम पुरा भएको छ, अब म फर्केर जान्छु भनेर जब जान लाग्नु भएको थियो र त्यतिखेरै ऋषिले रमन्तम मुनिपङ्गमम, ऋषिसँग उहाँले चाहिँ निवेदन गर्नुभयो, हे महर्षि, अब म त फर्केर स्वर्गलोकमा जान चाहन्छु, किनभने म त हजुरलाई भुल्याउनका लागि मात्रै आएकी हुँ र अब मेरो काम समाप्त भएको छ, म स्वर्गलोकतिर फर्केर जान चाहन्छु भनेर यसरी जब ती अप्सराले भन्नुभएको थियो, मेधावी ऋषि भन्नुहुन्छ, हे अप्सरा, तिमी त भर्खर आजै आएकी जस्तो मलाई लाग्छ, यसरी आजै किन तिमी चाहिँ फर्केर जान्छौ? प्रदोषादो बरानने, यसरी तिमी हिजो बेलुका जो रात साँझ पर्नुभन्दा अगाडि मात्रै तिमी मेरो अगाडि आएकी हौ, तर यावत प्रभात सन्ध्या सा तावत तिष्ठ ममान्तिके, भोलि बिहान उज्यालो जहाँसम्म हुँदैन, बिहानको सन्ध्या जहाँसम्म हुँदैन, प्रातःकाल जहाँसम्म हुँदैन, तिमी मसँगै बस, अहिले तिमी नजाऊ भनेर यसरी जब ऋषिले भन्नुभएको थियो, त्यो कुरा जब सुन्नुभयो त्यो अप्सराले, अप्सरा त डरले थर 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 काँप्न लाग्नुभयो। र अब मैले यसरी ऋषिले भनेको कुरा नमानिकन गएँ भने अवश्य पनि उहाँले मलाई श्राप दिनुहुन्छ भनेर उहाँलाई त्यस्तो मनमा त्यस्तो लाग्यो। पुनर्वै रमयामास तम मुनिम मुनिसत्तमम, र ऋषिहरूमा जो सर्वश्रेष्ठ हुनुहुन्छ उहाँको इच्छा पुरा गर्नका लागि उहाँ त्यहीँ बसेर फेरि रमण गर्न लाग्नुभयो र ऋषिको श्रापबाट उहाँ ज्यादै डराउनु भएको थियो। र यसरी ऋषिका साथमा रमण गर्दै गर्दै धेरै वर्ष बिते। वर्षाणम पञ्चपञ्चासन नवमासान दिनत्रयम, र 55 वर्ष त्यसै गरी 9 महिना र 3 दिन बितिसकेछ। तर ऋषिले भन्नुभयो, तिमी त भर्खर बेलुका हिजो बेलुका साँझ पर्नुभन्दा अगाडि मात्रै तिमी मसँग आएकी हौ र अहिले बिहानको उज्यालो नै भएको छैन, तिमी कति चाँडै फर्केर जान लाग्यौ भनेर यसरी 55 वर्ष 9 महिना र 3 दिन हुँदाखेरि पनि उहाँलाई त्यो कुरा केही पनि थाहा भएन। यसरी आसक्त हुनुभयो, सारा बाह्य संसार नै उहाँले चाहिँ बिर्सिनुभयो, बाह्य चेष्टाहरू नै उहाँका सारा समाप्त भए। र यसरी अब ती अप्सरा पनि त्यो डरले गर्दाखेरि ऋषिलाई यो भेद खुल्यो भनेदेखि मलाई श्राप दिनुहुन्छ भन्ने यस्तो ठानेर एउटा आधा रात पनि समाप्त नभएको जस्तो गरेर उहाँ चाहिँ फेरि ऋषिका साथ नै रमण गर्न लाग्नुभयो र समय बित्दै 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 गयो र फेरि ती अप्सराले भन्नुभयो, आदेशो दियतां ब्रह्मन् गन्तव्यं स्वगृहं मया। हे ब्रह्मदेव, मलाई हजुरले आदेश, ब्राह्मण देवता हजुरले मलाई आदेश दिइबक्स्योस्, म अब आफ्नै लोकमा जान चाहन्छु, स्वर्गलोकमा जान चाहन्छु। बहु कालगतम यत्र, किनभने म हजुरसँग आएर बसेको धेरै समय बितिसकेको छ, त त्यस कारणले अब त मैले नफर्किकन हुँदैन भनेर यसरी जब ती अप्सराले निवेदन गर्नुभएको थियो, मेधावी ऋषि भन्नुहुन्छ, प्रातःकालो धुनै वास्ते होइन देवी, तिमीले के भने कि, किनभनेदेखि तिमी त हिजो बेलुका आएकी हो, अहिले भर्खर बिहान उज्यालो हुन लागेको छ, त्यस कारणले अब तिमीले के, तिमीलाई त यो भ्रम भयो कि क्या हो, नभएदेखि यति थोरै समय बितेको छ तर तिमी चाहिँ लामो समय बिते जस्तो गरेर कुरा गरिरहेको छौ र म तिमीलाई केही कुरा भन्न लागेको छु, मेरो कुरा तिमी सुन। पूर्वे सन्ध्यामहं यावत् तावत् त्वं वै स्थिरा भव। म बिहानको सन्ध्या बिहान नुहाई धुवाई गरेर म सन्ध्या गर्छु, सन्ध्या समाप्त गर्छु र त्यसपछि त्यस बेलासम्म तिमी चाहिँ म भए ठाउँमै बसिरहौ भनेर यसरी जब ऋषिले भन्नुभएको थियो, इति वाक्य मुनि श्रोता भएन च समाकुला। त्यो सुनेर त्यो अप्सरालाई ज्यादै डर लाग्यो, डरले थर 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 काँप्न लाग्नुभयो। स्मृतं कृत्वा दुषा किञ्चित प्रत्युवाच सुविस्मिता, मुसुक्क हाँसेर ती अप्सराले अब ऋषिलाई भन्न लाग्नुभयो र भन्नुहुन्छ, हे ब्राह्मण देवता, हजुरले त्यो एउटा भर्खर एक रात मात्रै बितेको छ र भर्खर उज्यालो भएको छ भन्ने कुरा जो आज्ञा भएको छ र सन्ध्या गता नभए के हजुरको सन्ध्या अझै पनि समाप्त भएको छैन भनेर सोध्नुभयो। र मयि प्रसाद कृत्वा कत कालो विचार्यताम, र यसरी ममाथि कृपा गरेर कति समय भयो म आएको, यो समय हजुरले विचार गरिबक्स्योस् भनेर अप्सराले निवेदन गर्नुभयो। इतस्या वच श्रुत्वा, यो कुरा जब सुन्नुभएको थियो मेधावी ऋषिले, उहाँ चाहिँ आश्चर्यचकित हुनुभयो र यसो उहाँले त ध्यान लगाउनु भएको त उहाँलाई सारा कुरा थाहा भयो। प्रमाणम करोत् तदाह, र ती अप्सरा आएको 55 वर्ष 9 महिना र त्यसै गरी 3 दिन बितिसकेको रहेछ। ऋषि झल्यास हुनुभयो त्यति त्यो ध्यान गर्ने बित्तिकै र एकदम क्रुद्ध पनि हुनुभयो। ऋषि रिसाउनु भयो र उहाँका आँखाबाट त एकदम आगाका ज्वाला प्रकट हुने जस्तो यस्तो किसिमको अवस्था जब आएको थियो, एकदम ज्यादै क्रोधी ऋषि पनि हुनुहुन्थ्यो उहाँ। र यी अप्सरा मेरो काल स्वरूप बनेर यी आएकी रहेछन्, मेरो तपस्यालाई भङ्ग गर्नका लागि, मेरो तपस्यालाई विघ्न गर्नका लागि यी आएकी रहेछन् र मेरो तपस्या यिनले सारा समाप्त गरिदिन्। मैले तपस्या गरेर यति शक्ति जो सामर्थ्य पुण्य जुन मैले आर्जन गरेको थिएँ, प्राप्त गरेको थिएँ, त्यसलाई कति कष्ट भएको थियो मलाई त्यो तपस्या गरेर पुण्य प्राप्त गर्नका लागि र कति कष्ट मैले गर्नु परेको थियो, तर यिनले चाहिँ तुरुन्तै यसलाई चाहिँ समाप्त गरिदिन् भनेर ऋषि अत्यन्त क्रुद्ध हुनुभयो। एकदम उहाँका ओठहरू त काँप्न लागे र आकुल व्याकुल हुनुभयो ऋषि र सताम ससाप मेधावी, र उहाँले त त्यो रिसको बेलामा कुनै आँखा पनि देख्नु भएन, उहाँका विवेकहरू सारा समाप्त भए र उहाँले चाहिँ त्यो अप्सरालाई श्राप दिनुभयो। पिशाची त्वं पिशाची भवेति च, अब तिमीले चाहिँ पिशाची हुनुहोस् परोस् भनेर पिशाची हुने जब उहाँले चाहिँ श्राप दिनुभएको थियो, ऋषि भन्नुहुन्छ धिक्त्वाम पापी दुराचारे, तिमी त ज्यादै दुराचारिणी रहेछौ, कुलटा रहेछौ र पातक प्रिय, तिमीलाई पाप नै सबभन्दा मनपर्ने हुने रहेछ, पुण्य कर्ममा तिम्रो कहिले पनि रुचि नहुने रहेछ, त्यस्तै तिमीलाई धिक्कार छ र भनेर यसरी जब श्राप दिनुभएको थियो, त्यो श्राप दिने बित्तिकै त ती अप्सरा मञ्जुघोषा, ती अप्सरा त एकदम त्यहीँ नै दग्ध हुनुभयो, उहाँको शरीर त डढेर पुरै त्यहीँ खरानीको रूपमा परिणत भयो। र उवाच वचनम सुगुरु प्रसादम, तर ती देवी भएको हुनाले त्यो शरीर दग्ध हुँदाखेरि पनि उहाँका वाणीहरू त्यो प्रकट भए उहाँको आत्माबाट। र प्रसादम वाञ्छति मुनिम, हे मुनिदेव हजुरले चाहिँ ममाथि कृपा गरिबक्स्योस्। सापस्यानुग्रहम कुरु, यसरी चाहिँ मैले हजुरलाई जो भुल्याउने काम गरेँ, मैले ठुलो अपराध गरेँ, मलाई चाहिँ हजुरले क्षमा प्रदान गरिबक्स्योस्। र कसरी म यो श्रापबाट मुक्त हुन सक्छु, यो पिशाच योनिबाट म कसरी मुक्त हुन सक्छु, म त श्रापबाट ज्यादै पीडित भएकी छु, मेरो उद्धार कसरी हुन्छ? किनभने सताम सङ्गोई फलति वचोभि सप्तमे पदे शास्त्रहरूले भनेका छन्, महापुरुषहरूको सङ्गत, सज्जनहरूको सङ्गत त साथ पाइला कुनै सज्जनसँग सँगसँगै हिँड्यो भने पनि त्यो चाहिँ ठुलो तपस्या जस्तो हुन्छ, त्यो ठुलो व्रत गरेको जस्तो हुन्छ। र यति ठुलो महत्त्व छ महापुरुषहरूको, सज्जनहरूको सङ्गतको यति ठुलो महत्त्व छ। हजुरसँग त यत्रो 55 लगभग 56 वर्ष मैले हजुरसँग समय यत्रो बित्यो भने र यसरी हजुर र मेरो जुन सम्बन्ध यो रूपमा भयो त त्यस कारणले हे गुरुदेव म माथि कृपा गरिबक्स्योस्, मैले के गर्दाखेरि यो पापबाट म मुक्त हुन सक्छु। त्वया सब मम ब्रह्मण गता शुभ अवस्ममा यतस्मात् कारणात् स्वामिन प्रसादम कुरु सुव्रत। हजुर त ठुलो तपस्वी हुनुहुन्छ, त्यस कारणले मलाई त्यो उपाय बताउनुहोस् भनेर यसरी जब प्रार्थना गर्नुभएको थियो ती अप्सराले र ऋषिले भन्नुभयो, हे भद्रे शापानुग्रह कारण म तिमीलाई अब यो श्रापबाट कसरी मुक्ति प्राप्त हुन्छ त्यो कुरा बताउँछु। किम कुरामी त्वया पापे, के गर्नु, तिमीले मलाई यसरी जो भुल्यायौ र मेरो तपस्यालाई तिमीले जो खत्तम गरिदियौ, यो सम्झिँदाखेरि त म तिमीलाई कुनै पनि यो श्रापबाट मुक्त हुने उपाय नबताउँ जस्तो पनि लाग्छ, तर एउटी तिमी महिला हो र मसँग तिम्रो यति लामो समयसम्म सम्बन्ध भयो, त्यस कारणले मैले तिमीमाथि कृपा गर्नुपर्छ र ठिकै छ, म तिमीलाई उपाय बताउँछु। अब चैत्र महिना आउन लागेका छन् र चैत्र महिनाको कृष्ण पक्षमा जुन एकादशी तिथि आउनुहुन्छ र उहाँको नाम पापमोचनिका हो र सर्व पाप क्षयङ्करी, र जसरी नाम पापमोचनिका हो कर्म पनि उहाँको पापमोचनिका नै हो। सर्व पाप क्षयङ्करी सम्पूर्ण पापलाई ती एकादशीले समाप्त गरिदिनुहुन्छ। र हे शुभ्रो, हे सुन्दर नेत्र भएकी अप्सरा, तिमी त्यही व्रत गर, तिमी पिशाच योनिबाट अवश्य पनि मुक्त हुनेछौ, तिम्रो पिशाचत्व समाप्त हुनेछ र भनेर त्यसरी ती अप्सरालाई उपदेश गरेर मेधावी ऋषि आफ्नो पिताको आश्रममा जानुभयो। र जब पिताको आश्रममा पुग्नुभएको थियो तमागतम समालोक्य च्यवन प्रत्युवाच, र उहाँको पिता जो च्यवन महर्षि हुनुहुन्थ्यो, च्यवन महर्षिले छोरा आएको देखेर भन्नुभयो किमेतद् विहितं पुत्र त्वया पुण्यक्षयकृत, किनभने च्यवन ऋषिलाई सारा थाहा भयो, उहाँ त तत्त्वज्ञानी ऋषि हुनुहुन्छ, उहाँ त दीर्घदर्शी ऋषि हुनुहुन्छ, यसो ध्यान गर्ने बित्तिकै सबै उहाँ थाहा पाइहाल्नुहुन्थ्यो। र छोराले जुन दुष्कर्म गर्नुभएको थियो त्यो दुष्कर्म पनि उहाँलाई थाहा भयो र भन्नुहुन्छ, हे बाबु छोरा, तिमीले किन यस्तो दुष्ट कर्म गर्यौ, यसरी सारा पुण्य कर्मलाई तिमीले समाप्त गर्यौ, पाप कर्म तिमीले गर्यौ, पापम कृतम महत्ता त रमिता चाप्सरा भनेर यसरी जब उहाँले भन्नुभएको थियो र मेधावीले यथार्थ कुरा बताउनु भयो, अप्सराले आएर यसरी मलाई बोल्याइन् र यसरी म पाप कर्ममा प्रवृत्त भएँ र हे पिताजी अब मैले नजानेर यो ठुलो गल्ती गरेँ, अब के गर्दाखेरि म यो पापबाट मुक्त हुन सक्छु, हेन पापक्षयो भवे, जसले गर्दाखेरि पापबाट मलाई मुक्ति प्राप्त होस् त्यो उपाय मलाई बताइबक्स्योस् भनेर जब निवेदन गर्नुभएको थियो मेधावी ऋषिले र च्यवन महर्षि भन्नुहुन्छ चैत्र सचासिते पक्षे नाम्ना भई पापमोचनीले, ठिक छ बाबु, अब तिमीले गल्ती गरिहाल्यौ, तर गल्ती गरेर पनि जो तिमी मेरो शरणमा पर्यौ र आफ्नो गल्तीलाई तिमीले जो स्वीकार गर्यौ, ठिक छ, म तिमीलाई उपाय बताउँछु यो पापबाट मुक्त हुने। चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी, चैत्र महिनाको जुन कृष्ण पक्ष छन् र त्यो कृष्ण पक्षमा जुन एकादशी हुनुहुन्छ पापमोचनी नाम गरेकी एकादशी, र स्याक व्रते कृते पुत्र पापराशि क्षयम व्रते, हे बाबु जुन एकादशीको व्रत पालना गर्नाले सारा पापहरू समाप्त हुन्छन्, त्यसैले तिमीले तिनै एकादशीकै व्रत गर्नुपर्छ भनेर यसरी जब पिताले बताउनु भएको थियो च्यवन महर्षिले जो यो कुरा सुन्नुभयो ऋषिले, त्यसपछि अब पिताजीकै सँगै आज्ञा लिएर उहाँले चाहिँ त्यो व्रत गर्नुभयो, किनभने अब चैत्र महिनाको कृष्ण पक्ष पनि आए र ती व्रत गर्नुभयो र उहाँले ती व्रत जब पुरा गर्नुभएको थियो, व्रत पुरा हुने बित्तिकै उहाँका सम्पूर्ण पापहरू समाप्त भए। उहाँ त अत्यन्त पुण्यात्मा हुनुभयो, पुण्ययुक्त बभूवः भनेर बताइएको छ, अत्यन्त पुण्यवान हुनुभयो उहाँ, धर्मात्मा हुनुभयो। सापेव मञ्जुघोषा छ, यसरी ती मञ्जुघोषा अप्सराले पनि त्यो ऋषिले बताएअनुसार जो उहाँले चाहिँ व्रत गर्नुभएको थियो र उहाँ त्यो व्रत पुरा हुने बित्तिकै पिशाच योनिबाट मुक्त हुनुभयो र पापमोचनीका व्रताद, र त्यसै कारणले एकादशीलाई पापमोचनी भनेर अझै यी एकादशीको नाम प्रसिद्ध हुँदै गयो। पहिले पनि पापमोचनी नै भन्ने नाम थियो, तर त्यस्ता त्यस्ता पापहरूबाट पनि ती ती पात्रहरू चाहिँ मुक्त हुनुभएको हुनाले पापमोचनीको सार्थकता अझ प्रज्वल भएर आयो र पापमोचनी भन्ने यो नाम, यी नाम चाहिँ अत्यन्त महत्त्वपूर्ण भए। र दिव्य रूपधरा सापी, र ती अप्सरा पनि दिव्य स्वरूप धारणा गरेर, जस्तो अरू अप्सराहरू उर्वशी आदि गरेका अप्सराहरू हुनुहुन्छ, दिव्य स्वरूप जो अप्सराहरूका छन् त्यस्तै उहाँले पनि दिव्य रूप धारणा गर्नुभयो र फेरि फर्केर उहाँ स्वर्गलोकमा जानुभएको थियो। र यति कथा बताएर लोमश महर्षि मान्धाता महाराजलाई भन्नुहुन्छ, इत्थं भूत प्रभा ममी पाप मोचनिका व्रतम र पापमोचनीका व्रत, पापमोचनी एकादशीका व्रत यति अत्यन्त यी प्रभावशाली छन् र यसमा कुनै शङ्का गर्ने ठाउँ काहीँ पनि छैन। जसले श्रद्धापूर्वक एकादशीको व्रत गर्नुहुन्छ भने जतिसुकै ठुला पापहरू भएका भए पनि उहाँहरू ती पापबाट मुक्त हुन सक्नुहुन्छ। र पापमोचनीका राजमा एक कुर्वन्ति जमानवाह, र यसरी पापमोचनीका को व्रत जसले गर्नुहुन्छ उहाँहरूका शरीरमा कुनै किसिमका पापहरू रहन सक्दैनन्, सम्पूर्ण पापहरू समाप्त हुन्छन्। र जसले व्रतहरू गर्न सक्नु भएन, केवल एकादशीको महात्म्य पाठ मात्रै गर्नुहुन्छ अथवा महात्म्य सुन्नु मात्रै हुन्छ भने पनि उहाँ गोसहस्र फल प्रदा भनेको छ, हजारौँ गाई दान गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ब्रह्मा भ्रूणा चैव, जसले ब्रह्म हत्या गरेका छन्, भ्रूणा भनेको यसरी भ्रूण हत्या गरेका छन्, गर्भपात गरेका छन्, त्यसै गरी सुराप जसले मदिरा पानहरू गरेका छन् र गुरुतल्पक जसले चाहिँ अत्यन्त दुष्कर्महरू गरेका छन् भने पनि यदि जसले चाहिँ श्रद्धापूर्वक एकादशीको व्रत गर्छन् भने ती महापापहरूबाट उनीहरू मुक्त हुन्छन् र ती पापले छुन सक्दैनन् र पापमुक्ता भवन्ति। ते यी एकादशीले, पापमोचनीका एकादशीले समाप्त गर्न नसक्ने कुनै किसिमका पनि पाप छैनन्। बहुपुण्यप्रदम हेत, धेरै पुण्य प्रदान गर्नेवाला यी व्रत छन् र कारणात् व्रतम उत्तमम, त्यस कारणले यी व्रतलाई अत्यन्त उत्तम व्रत भनेर भनिएको छ। श्रद्धालु महानुभावहरू, यी जुन पापमोचनी एकादशी अर्थात् चैत्र कृष्ण जुन एकादशी छन्, एकादशीको अत्यन्त ठुलो महत्त्व छ र यी एकादशीको महत्त्व यी महत्त्व बुझेर श्रद्धापूर्वक व्रत गर्नाले सारा पापहरूबाट मुक्त हुन सकिन्छ र हृदयमा जति पनि वासनाहरू छन्, मलहरू छन्, ती मलहरूबाट पनि मुक्त हुन सकिन्छ र भगवान श्रीकृष्णको दिव्य कृपा प्रसाद प्राप्त हुन्छ र यो लोकमा सारा भोगहरू प्राप्त गरेर अन्त्यमा मोक्ष पनि प्राप्त हुन्छ। र एकादशी आइरहेका छन् र एकादशीको हामी पनि श्रद्धापूर्वक व्रत अनुष्ठान गरौँ र हामी पनि सम्पूर्ण पापबाट मुक्त भएर दिव्य गति प्राप्त गर्नेछौँ। ओम वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः।